जेनजी आन्दोलनले ल्याएको राजनीतिक भूकम्प पश्चात नेपालको सत्ता राजनीतिको स्वरूप एकाएक फेरिएको छ। भदौ 23 र 24 गतेको सडकमाथि उत्रिएको युवा पुस्ताको आन्दोलनले दशकौं पुरानो दलवादी गणित उल्टाइदिएको छ। आन्दोलनकै दबावमा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा र त्यसपछि सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको गठन हुँदै गर्दा पुराना दलहरू नयाँ राजनीतिक समीकरणका कटघरामा ठेलिएका छन्। काङ्ग्रेस र एमाले दुवै पार्टीले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक ठहर गर्दै आएका थिए, तर आश्चर्यजनक ढङ्गले उनीहरू चुनावको तयारीबाट पछि हट्ने अवस्थामा छैनन्। युवा पुस्ताको आन्दोलनले एकातिर भ्रष्टाचार र असक्षम नेतृत्व विरुद्ध सशक्त जनमत खडा गरिदिएको छ भने अर्कोतिर दलहरूको भित्री विवाद र पुस्तान्तरणको मागलाई सतहमा ल्याइदिएको छ। काङ्ग्रेस र माओवादीमा विशेष गरी शीर्ष नेतृत्व विरुद्ध दबाव तीव्र बनेको छ। दोस्रो र तेस्रो तहका नेताहरूले पुराना अनुहारको नेतृत्वमा गए चुनावमा थप पराजय भोग्नुपर्ने चेतावनी दिइरहेका छन्, तर शीर्ष नेतृत्व भने अझै सत्ताको डोरी नछोड्ने अडानमै छ। यसरी हरेक दलभित्र पुस्तान्तरणको मागलाई उपेक्षा गरिरहँदा जेनजी आन्दोलनले उनीहरूलाई अब तिमीहरूको पालो सकियो भन्ने सन्देश दिएको छ। सत्ता हस्तान्तरणको यो क्षणमा एमाले महासचिव शङ्कर पोखरेलले सरकारको मूल कार्यभार चुनाव हो भन्दै सहभागिताको संकेत गरेका छन्। काङ्ग्रेसले झन खुलेरै निर्वाचनलाई समर्थन गर्दै अघि बढेको छ। पार्टीका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले चुनावलाई लोकतान्त्रिक मार्गको अनिवार्य बाटो भन्दै सरकारलाई सहयोग गर्नुपर्ने धारणा सार्वजनिक रूपमा व्यक्त गरेका छन्। गगन थापाले निर्वाचन नहुँदा राजनीति मात्र नभई संवैधानिक रिक्तता हुने बताएका छन्। यो भनाइले एकातिर व्यवहारिक मार्ग देखाए पनि अर्कोतिर आन्दोलनले उठाएको शुद्धिकरणको मागलाई ओझेल पार्ने खतरा पनि बोकेको छ। माओवादीभित्र भने मतभेद अझै खुला छ। संसद विघटनको विरोध गर्ने औपचारिक अडान लिए पनि निर्वाचनबारे अन्तिम निष्कर्ष निस्केको छैन। उपमहासचिव जनार्दन शर्माले तत्कालै राजीनामा गरेर नयाँ नेतृत्वको हातमा चुनावको तयारी गर्नुपर्ने प्रस्ताव राखेका छन्। उनको भनाइमा जेनजी आन्दोलनले भ्रष्टाचार मुक्त नेपाल बनाउनका लागि नयाँ मार्ग निर्देशन दिएको छ, तर व्यवहारमा पार्टी नेतृत्व त्यति सजिलोसँग जिम्मेवारी छाड्ने संकेत गरेको छैन। अन्तरिम सरकार प्रमुख सुशीला कार्कीले पदभार ग्रहण गर्ने बित्तिकै आफू रहरले नभई व्यवस्थाले आएको बताइन्। उनले 6 महिनाभित्रै निर्वाचन सम्पन्न गरेर नयाँ सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्ने प्रतिज्ञा गरिन्। चुनाव गराउन तीनवटा मुख्य चुनौती अगाडि आएका छन्: दलहरूको सहभागिता, सुरक्षाको प्रश्न र ठूलो आर्थिक खर्च। काङ्ग्रेस, एमाले र माओवादी जस्ता प्रमुख दल सहभागी नभए चुनावलाई 2057 सालको राजाको चुनाव सरह ठानिने खतरा छ। अर्कोतिर आन्दोलनमा सबैभन्दा बढी आघात खेपेको नेपाल प्रहरीले मनोबल र पूर्वाधार दुवै गुमाएको छ। वर्दीदेखि सवारी साधनसम्म ध्वस्त भएको प्रहरी कसरी छिट्टै चुनावी तयारीमा उत्रन सक्छ भन्ने ठूलो प्रश्न बनेको छ। निर्वाचन आयोगले 6 महिनाको समय पर्याप्त रहेको दावी गरे पनि आयोगको भनाइ केवल प्राविधिक तयारीसम्म सीमित छ। सुरक्षाको ग्यारेन्टी र अर्थस्रोतको सुनिश्चितता बिना चुनाव कागजको बाघ साबित हुने जोखिम छ। अरबौं रुपैयाँ खर्च हुने निर्वाचनका लागि अर्थ मन्त्रालयले खुद्रा योजना काटेर स्रोत सुनिश्चितता गर्ने संकेत गरिसकेको छ। तर जबसम्म राजनीतिक दलहरू एकमुख भएर चुनावमा जाने सहमति गर्दैनन्, त्यतिबेला निर्वाचन प्रक्रिया धुलोपात हुने सम्भावना पनि त्यत्तिकै बलियो छ। 2079 को निर्वाचनमा 7.5 अर्ब रुपैयाँ खर्च भएको थियो। यसपटक त्योभन्दा बढी खर्च हुने निश्चित छ। यस्तो अवस्थामा सरकारलाई चुनावी खर्च व्यवस्थापन मात्र होइन, दात्री निकाय र आम नागरिकको भरोसा जित्नुपर्नेछ। यदि त्यो भरोसा जित्न सकेन भने अन्न पायो खायो बाली सखाप भन्ने चाहिँ आन्दोलनले दिएको जनमत फेरि पनि खेर जाने खतरा छ। युवा पुस्ताले सडकमा देखाएको विद्रोह केवल भ्रष्टाचार विरुद्धको आवाज मात्र होइन, यो पुस्तान्तरणको माग पनि हो। तर पुराना दलहरू अझै आफ्ना हितमा समयलाई मोड्न खोजिरहेका छन्। यसरी आन्दोलनको सारलाई ओझेल पारेर चुनावी गणितमा मात्र रमाउने हो भने नयाँ पुस्ताले अझै ठूलो आन्दोलनको बाटो रोज्न सक्छ। अन्ततः जेनजी आन्दोलनले नेपाली राजनीतिलाई निर्णायक मोडमा पुर्याइदिएको छ। अन्तरिम सरकार, निर्धारित चुनाव मिति, दलहरूको असहज समर्थन र जनताको जागरणबीच अहिले देश निर्णायक दो बाटोमा छ। या त पुराना दलहरूले आत्मसमीक्षा गर्दै निष्पक्ष चुनाव मार्फत नयाँ नेतृत्वलाई बाटो खोलिदिनेछन्, या त फेरि अर्को ठूलो आन्दोलन देशलाई हल्ल्याउनेछ। समयले चेत नदिने हो भने इतिहासले सजाय दिन्छ भने झैँ अब दलहरूले जिम्मेवारी लिनै पर्ने बेला आएको छ। नेपालको लोकतन्त्र र संविधानको भविष्य त्यसैमा निर्भर रहनेछ।